कला, संस्कृति, साहित्य क्षेत्रका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। म सबैलाई हार्दिक अभिवादन एवं स्वागत गर्दछु। आज हाम्रो एउटा चाड हो, यो राष्ट्रिय स्तरमै चलेको चाड, साउन 15 खीर खाने दिनको रूपमा यो चाड बुझिन्छ। कुनै पनि चाड अकारण बनेको हुँदैन, त्यसका पछाडि कारण हुन्छ, त्यसका पछाडि इतिहास हुन्छ, त्यसका पछाडि आवश्यकता हुन्छ। आवश्यकताले, औचित्यले, कारणहरूले चाड पर्वहरू जन्माउँछ, उत्सवहरू जन्माउँछ। यी सबैका पछाडि आफ्ना आफ्ना ऐतिहासिक कारणहरू हुने गर्छ। यो त्यस्तै एउटा खासमा यो बढी पहाडी क्षेत्रमा चल्ने र अहिले सबैतिर फैलिएको चाड हो। पहाडी क्षेत्रमा पहिले साउन 15तिर खेती रोपाइँ चाहिँ सकिन्थ्यो। अब यति बेला चाहिँ धान रोपाइँ सकेर कोदो रोप्ने समय हो। कोदो साउनभरि रोपे हुन्छ, तर धान खेती चाहिँ पहिले पहिले साउन 15 भित्र लगाइसक्नु पर्थ्यो। खेती सकेपछि गोरुहरूलाई पनि सुविस्ता हुने, हलीहरूलाई पनि सुविस्ता हुने, बाउसेलाई पनि सुविस्ता हुने, रोपारलाई पनि सुविस्ता हुने, बिउ काट्नेलाई पनि सुविस्ता हुने, पानी लाउनेलाई पनि सुविस्ता हुने, बिउ बोक्नेलाई पनि सुविस्ता हुने, सबैको सुविस्ताको समय सुरु हुन्थ्यो। त्यसकारण यो साह्रै मेहनत साथ काम गर्नुपर्ने, मानु खाएर मुरी उब्जाउने भन्थे, त्यो मानु खाएर मुरी उब्जाउने समय, त्यस्तो महत्त्वपूर्ण समय पार लगाएपछि एउटा उत्सवको रूपमा, खुसियालीको रूपमा तागत पनि आओस्, मिठो पनि होस्, रमाइलो पनि होस्, त्यसो भनेर यो चाडको सायद जन्म भयो होला। पहाडमा धानको भात खान अहिले जस्तो थिएन, दसैँ कुर्नुपर्छ अथवा उस्तै उस्तै ठाउँमा पाहुना आउनुपर्छ भन्ने पनि चलन थियो। पाहुना आउँदा पाहुनालाई अलिक मिठाई खुवाउनु पर्ने भनेर त्यस बेला पाहुनाको सन्दर्भमा अहिलेको जस्तो सोचाइ थिएन। अहिले गेस्ट भनेको जति पैसा धेरै तिर्न सक्यो त्यति राम्रो गेस्ट, गेस्ट भनेको पैसा तिर्नेलाई भनिन्छ अहिले। उस बेला आएर बास बसिदिने, खाइदिने, आफन्त भेटिदिने, भेट्न आउनेहरूलाई पाहुना भनिन्थ्यो र मिठो खुवाउने, राम्रो सम्मान सत्कार गर्ने चलन थियो। केही लिने अपेक्षा गरिँदैन थियो, सत्कारको अपेक्षा हुन्थ्यो। पितृदेवो भव भने जस्तै अतिथि देवो भव, गुरुदेवो भव, पितृदेवो भव, मातृदेवो भव, अतिथि देवो भव भने जस्तै अतिथि देवो भव हुने गर्थ्यो। अतिथिलाई देवतुल्य मानेर मिठो मिठो खुवाउने चलन थियो। त्यस्तैमा बाहेक प्राय धानको भात जुर्दैन थियो, या त दसैँ नै आउनु पर्यो। त्यस्ता ठाउँहरूमा पनि खीर त स्याख्लाको बन्दैन, खीर खाने भनेपछि धानकै चामलको खानु पर्यो। त्यसो भएर यो एउटा खेतीपाती लगाइयो, धान रोपियो भन्ने, बाली लगाउने काम सिद्ध्याइयो भन्ने सन्दर्भमा सुरु भएको चाड हुनुपर्छ। र जे होस् यो चाड सुरु भयो, हामीले मनाउने गरेका छौँ। अब अहिले जलवायु परिवर्तनको कारणले अनौठो भइरहेको छ।
तराई मधेस जहाँ अन्नको भण्डार हो भनिन्छ, मधेस प्रदेशले बर्खा लाग्नभन्दा अगाडि घोषणा गरेको थियो मधेसको अन्नले हामी देशैलाई पाल्छौँ भनेर, त्यति अन्न उब्जाउँछौँ भन्ने घोषणा गरेको थियो। तर साउन 15 मा पुग्दा आधा खेत रोपिएको छैन, किनभने पानी परेको छैन, सबै ठाउँमा सिँचाइका प्रबन्ध छैनन्। देशभरिमा अहिलेसम्म हामीसँग 25 लाख सिँचाइ योग्य जमिनमा, 25 लाख हेक्टर सिँचाइ योग्य जमिनमा, 15 लाख हेक्टर सिँचाइ योग्य जमिनमा मात्रै हामीले सिँचाइ पुर्याएका छौँ र सबै महिना सबै सिजनमा खेती लगाउन सकिने गरी सिँचाइ पुर्याउने गरी त्यसको एक तिहाई अथवा 5 लाख हेक्टरमा मात्रै सबै महिनामा सिँचाइ पुर्याउन सकिएको छ। त्यसो भएर सबै महिनामा सिँचाइ हिसाब पुर्याउने हिसाबले अब 5 गुणा बढी मेहनत गर्नुपर्नेछ र अरू 40% मेहनत चाहिँ सिजनल सिँचाइका लागि पनि गर्नुपर्नेछ, जसको अभावको कारणले अहिले हामी यस मौसममा खेती सकेर खीर खाने दिन 50% मात्रै खेती अथवा धान रोपाई सकेको स्थितिमा छौँ, जहाँ सबभन्दा बढी अन्नको भण्डार छ। त्यसप्रति सरकार चिन्तित छ, काम गरिरहेका छ। हामी खीर खाइरहेका बेला, खुसी भइरहेका बेला यी पक्षहरूलाई चाडको रूपमा एकातिर हाम्रो परम्परा र निरन्तरतालाई हामीले त्यसको परम्पराको निरन्तरतालाई मानेका पनि छौँ र सँगसँगै सबै सिजनमा, सबै वर्ष, सबै ठाउँमा यस्तै चाड सबैले मनाउन पाइयोस् भन्ने प्रबन्धतर्फ अग्रसर पनि छौँ र हाम्रो प्रतिबद्धता पनि त्यसमा रहेको छ। यसरी यो मैले तराई मधेसको कुरा गरेँ, जहाँ सबभन्दा बढी सिँचाइको सुविधा हुन सक्ने ठाउँ। हाम्रा कामहरूमा ढिला सुस्ती छ। Marine diversion, Sunkoshi marine diversion यो 2-3 वर्षमा सक्नुपर्ने 5-6 वर्ष भइसक्यो, कतिवटा पक्ष त्यसको सुरु नै भएको छैन। यसै हिसाबले भन्ने हो भने 25 वर्षमा पनि नसकिने गरी काम भइरहेको छ। त्यसकारण यसमा मैले अलिकति ताकिता गरेर अगाडि बढाइराखेको छु। जो ठेकेदारले काम लिएको उसले पनि पुरा गर्न सकेका छैन, त्यसतर्फ झकझक्याइरहेको छु। मैले दुईपल्ट ठेकेदार कम्पनी र मन्त्रालयका मान्छेहरू राखेर पनि कुरा गरेँ, यसलाई कसरी अगाडि बढाउने हो भनेर। भर्खरै अस्तिको दिन मात्रै म बर्दियाको रानी जमरा कुलरिया सिँचाइ आयोजना त्यो हेरेर आएँ। त्यहीँ 4.71% के अरे मेगावाट विद्युत उत्पादनको उद्घाटन पनि गरेर आएँ र त्यसले करिब 14,300 हेक्टर जमिन सिँचाइ भनेको 20,000 बिघाभन्दा बढी 21,000 बिघा जमिन त्यसले सिँचाइ गर्छ र अब 35,000 मेगावाट सिँचाइ के अरे हेक्टरसम्म पुर्याउने त्यो तिनटै आयोजनाबाट 38,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने गरी काम हुँदैछ। त्यसको तेस्रो फेजको लागि 4 दिन अगाडि राष्ट्र ब्याङ्क विश्व ब्याङ्कसँग ऋण लिएर त्यस कार्यक्रमलाई अगाडि बढाउने भनेर हिजो कि अस्तिका दिन एउटा पेपरले छापेको थियो, होइन हिजो पार्लियामेन्टमा छलफल चलेको थियो, 2% ब्याजमा ऋण लिएको भन्ने कुरा होइन, त्यस्तो 0.2%मा हामीले त्यो ऋण लिएर त्यहाँ सिँचाइको कार्यक्रम गर्दैछौँ। त्यसबाट त्यो ऋणभन्दा धेरै गुणा बढी लाभ हुन सक्छ, त्यसकारण त्यो काम हामी गर्दैछौँ। हाम्रो त्यस्तै सिँचाइ आयोजना बबई भेरी बबई डाइभर्सन आयोजना र त्यसबाट हुने सिँचाइ यो पनि धेरै विलम्ब भइरहेको छ, त्यसलाई तीव्रता दिन कोसिस गरिरहेका छौँ हामी। अरू आयोजनाहरू पनि अगाडि बढाइरहेका छौँ। अब तमर चिस्याङ सिँचाइ आयोजना त्यसलाई पनि अगाडि बढाउनेछौँ र थुप्रै ठाउँहरूमा सिँचाइका आयोजनाहरू अगाडि बढाउनेछौँ। सुनकोशी कमला डाइभर्सन समेत अगाडि बढाउनेछौँ। यसरी विभिन्न आयोजनाहरू मार्फत अब सधैँ साउन 15लाई साँच्चैको दही चिउरा खाने सबै नेपालीले, यो कृषि प्रधान देशमा सबै नेपालीले खुसियालीपूर्ण ढङ्गले दही चिउरा खाने दिनको रूपमा साउन 15लाई मनाउने परिस्थिति, के अरे खीर खाने दिनलाई खीर खाने दिनको रूपमा मनाउने यो परिस्थिति हामी निर्माण गरिरहेका छौँ। त्यसर्थ आजको एउटा दिन यो विशेष महत्त्वको नै दिन भन्नुपर्छ यसलाई, जसबाट यो प्रचलन चलेको छ। यस दिवसलाई सम्मान गर्दै यस दिवसलाई सार्थक दिवसको रूपमा अगाडि बढाउने त्यो प्रयासलाई तीव्रता दिने र छिटै त्यसलाई पुरा गर्ने सङ्कल्पका साथ सबै साथीहरूमा फेरि पनि म धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस चाडको सन्दर्भमा सबैमा धेरै धेरै शुभकामना।